र हामी महाभारतका विविध कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ। महाभारत अन्तर्गत रहेर हामीले हिजोको सत्रमा पाण्डुको मृत्यु र पाण्डुको मृत्यु पश्चात कस प्रकारले ऋषिहरूले ब्राह्मणहरूले रोक्दा रोक्दै नजाऊ नजाऊ भन्दा भन्दै माद्री कस प्रकार सती गइन् र समस्त अभिभारा कसरी कुन्तीलाई जिम्मा दिइन् र माद्रीले सती जानु अगाडि कस प्रकार के प्रतिज्ञा गरेन आदि विविध कथा प्रसङ्गहरू हामीले श्रवण गर्यौँ। तब आज राजा पाण्डुको मृत्यु भए पछाडि देवता समान ती तेजस्वी समस्त मन्त्रज्ञ महर्षिहरूले विचार गरे, सल्लाह गरे, भन्छन् महान यशस्वी महात्मा राजा पाण्डु आफ्नो राज्य तथा राष्ट्र छोडेर अब यो स्थानमा तपस्या गर्न भनेर आएका थिए। अनि तपस्वी मुनिहरूको शरणमा रहेर उनीहरूले पाण्डुले तपस्या गरे। अनि करिब करिब यहाँ पाण्डुको मृत्यु हुँदै गर्दा युधिष्ठिरको आयु करिब 16 वर्ष बराबरको थियो। किनभने अर्जुनको करिब 14 वर्षको आयु थियो भनेपछि अर्जुनभन्दा 2 वर्ष जेठा युधिष्ठिर भएका कारण युधिष्ठिरको आयु करिब 16 वर्षको थियो। भीमसेन करिब 15 वर्षका थिए भने यता माद्री नन्दन नकुल र सहदेव करिब 13 वर्षका थिए। यस प्रकार ती राजा पाण्डु आफ्नी पत्नी एवं नवजात पुत्रहरूलाई हामी हाम्रो समीपमा चाहिँ धरोहरका रूपमा राखेर स्वर्गलोकको यात्रा गरे। यसकारण ती पाण्डुहरूका जो छोराहरू छन्, हामी माद्रीका र पाण्डुका शरीरका अस्थि जो छन् ती अस्थि तथा ती महात्मा नरेशका महारानी कुन्तीलाई लिएर अब हामी राजधानी जानुपर्छ। राजधानी हस्तिनापुर गएर त्यहाँ चाहिँ यथावत रूपमा सत्य घटनाको वर्णन गर्नुपर्छ। वास्तवमा स्वराष्ट्रम गृह गच्छामोह धर्म एष हि न स्मृतः, कि अब वास्तवमा हाम्रा लागि धर्म भनेको राजधानी गएर त्यहाँ चाहिँ हाम्रा लागि धर्म यही हो। यिनीहरू सबैलाई लिएर पाँचै भाइ छोरा अनि पाण्डु र माद्रीको जो शेष रहेको अस्थि छ, खरानी छ, त्यो खरानी अनि साथमा यी महारानी कुन्तीलाई पनि लिएर हामी अब राजधानी हस्तिनापुर जानुपर्छ। यस प्रकार विचार गरेर परस्पर सल्लाह गरेर ती देवतुल्य उदार चेतना भएका, उदार चित्त भएका त्यो सिद्ध महर्षिहरूले पाण्डवलाई भीष्म एवं धृतराष्ट्रको हातमा सुम्पिने उद्देश्य लिएर पाण्डुपुत्रहरूलाई अगाडि लगाएर हस्तिनापुरतर्फ यात्रा सुरु भयो। त्यो तपस्वी मुनिहरूले पाण्डु पत्नी जो कुन्ती महारानी, पाँचौँ पाण्डव तथा पाण्डु र माद्रीको शरीरको अस्थिलाई लिएर त्यही क्षण त्यहाँबाट प्रस्थान गर्नुभयो। यात्रा सुरु भयो। अब यात्रा जब ती तपस्वी जुन मुनिहरूले जब यात्रा प्रारम्भ गर्नुभयो तब पुत्रहरूमाथि सदा स्नेह राख्ने कुन्ती अनेक सुख भोग गरिसकेकी, तर अब विपत्तिमा परेर यहाँ एकदम यो लामो मार्गमा हिँड्नुपर्ने, अब स्वदेश जाने उत्कण्ठा अथवा महर्षिहरूको योगजनित प्रभावले त्यो मार्गलाई अल्प मानेर फटाफट योगीहरूका चाहिँ कृपाले फटाफट त्यो मार्गलाई छिचोल्न लागिन्। यशस्विनी कुन्ती छिटै नै यस प्रकार कुरुजाङ्गल देशमा गएर तत्पश्चात नगरको वर्धमान नाम गरेको द्वारमा पुगिन्। तब तपस्वी मुनिहरूले द्वारपालसँग राजालाई हाम्रो आएको सूचना दियौ कि जङ्गलबाट महारानी कुन्तीका साथमा 5 राजकुमार युवराजहरू र ऋषिमुनिहरू वनबाट आउनुभएको छ। यस प्रकार त्यहाँ गएर सूचना प्रदान गर्नु, सूचना दिनु। जब यस प्रकार आदेश दिनुभयो तपस्वी मुनिहरूले, तब सहस्र चारणहरूसहित मुनिहरू हस्तिनापुरमा आउनुभएको छ। ती द्वारपालहरूले यस प्रकार सूचना दिइसके पछाडि सबै त्यस समय त्यहाँ बडो आश्चर्य भयो नगरवासीहरूका बीचमा, को यस्ता समस्त चारण आदिसहित को मुनिहरू आए। दुई घडी।
दिन दुई घडी हुँदाहुँदै समस्त पूर्वासी स्त्री बालक साथ तपस्वी मुनिहरूको दर्शन गर्नका लागि सारा नगर वास्तवमा त्यो आफ्नो नगरबाट सारा नगरवासीहरू बाहिर आए। झुन्ड झुन्ड स्त्रीहरू अनि क्षेत्रीयका समुदायहरू अनि ती सबैका समस्त परिवारजनहरू सपरिवार सबैजना बाहिर आए। सबैजना को आएछन् के आएछन् त्यो हेर्नका लागि पनि ब्राह्मणहरूका साथ तिनका स्त्रीहरू बाहिर आए, किनभने सबैलाई कौतूहलता भयो। खबर कस्तो फैलियो भने वनबाट महारानी कुन्ती आउनुभयो, यहाँ त मृत्युको खबर कसैलाई पनि थाहा छैन, पाण्डुको मृत्यु भइसक्यो भन्ने, माद्री सती गइसके नि यो खबर कसैलाई पनि थाहा छैन। यसकारण जब खबर आयो पाँच बडो सुन्दर बालकहरूका साथमा ती नगरवासीहरू कसैले पनि ती पाँच पाण्डवको दर्शन गरेका थिएनन्। 16 वर्षका भइसके युवराज, तर दर्शन कसैले गरेका थिएनन्। अनि सबै विचार गर्छन् कि महारानी कुन्ती मलिन देख्नु भएको छ अनि महारानी कुन्तीका साथमा पाँच दिव्य बालकहरू छन् अनि अनेक ऋषिमुनिहरूका साथमा चाहिँ चारण गन्धर्व आदि पनि आएका छन्। यस प्रकार सुने पछाडि सारा पूर्ववासीहरू बडो हर्षित भए। सबैको बुद्धि धर्ममा लागेको ती सारा पूर्ववासीहरू बडो हर्षित भएर कुन्तीको दर्शन गर्न भनेर आए। तब शन्तनु नन्दन भीष्म सोमदत्त बाल्हिक प्रज्ञाचक्षु राज्य राजर्षि धृतराष्ट्र सञ्जय तथा स्वयं विदुरजी पनि त्यहाँ आउनुभयो। देवी सत्यवती, काशी राजकुमारी यशस्विनी कौशल्या तथा राजघरानाकी स्त्रीहरूले घेरिएकी गान्धारी पनि अन्तपुरबाट त्यहाँ आउनुभयो। धृतराष्ट्रले आफ्ना छोरा दुर्योधन आदि सबै छोराहरूलाई पनि खबर पठाएको थियो। यी दुर्योधन आदि सय भाइ छोराहरू पनि विचित्र आभूषणबाट विभूषित भएर नगरबाट बाहिर आए। यस प्रकार ती महर्षिहरूको दर्शन गर्नका लागि भनेर सबैले मस्तक झुकाएर प्रणाम गर्दै दर्शन गरे। फेरि सबै कौरवहरू पुरोहितका साथ त्यही समीपमा बसे। यस प्रकार नगर तथा जनपदका सबै व्यक्तिहरू धरतीमा टाउको टेकेर सबलाई अभिवादन एवं प्रणाम गरेर एक आपसमा मिलेर त्यहाँ बस्न लागे। त्यस समय त्यहाँ आएका समस्त जनसमुदायलाई चुपचाप बसेको देखेर भीष्मजीले पद्म अर्घ आदिद्वारा सब महर्षिहरूलाई यथोचित षोडशोपचार आदि विधानद्वारा पूजा गर्नुभयो। तत्पश्चात समस्त महर्षिहरूलाई यथोचित पूजा गरिसके पछाडि आफ्नो राज्य तथा राष्ट्रको कुशल समाचार निवेदन गर्नुभयो। तब ती महर्षिहरूमा जो अधिक वृद्ध जटा एवं मृगचर्म धारण गरेका मुनि अन्य सबै ऋषिहरूको अनुमति लिएर भन्न लाग्नुभयो, यह स कौरवदायदः पाण्डुर्नाम नराधिपः कामभोगान परित्यज्य शतं शृङ्गमितो गतः। हे कुरुनन्दन भीष्मजी, जो यो हजुरका पुत्र महाराज पाण्डु विषय भोग परित्याग गरेर शतशृङ्ग पर्वतमा गएर बसेका थिए, ती धर्मात्माले त्यहाँ फलमूल आदि खाएर सावधान रहेर आफ्ना दुवै पत्नीहरूका साथ शास्त्रोक्त विधिले भारी तपस्या गर्नुभयो। उत्तम आचार व्यवहार एवं तपस्याबाट शतशृङ्ग निवासी तपस्वी मुनिहरूलाई सन्तुष्ट गर्नुभयो। नित्य ब्रह्मचार्य व्रत पालन गर्ने महाराज पाण्डु कुनै दिव्य हेतुले साक्षात् धर्मराजद्वारा यी पुत्रहरू प्राप्त भएका छन्, जसका नाम प्रथम पुत्रका नाम युधिष्ठिर, दोस्रो पुत्र साक्षात् वायु देवताले प्रदान गर्नुभएको महाबली भीम नामक पुत्र, समस्त योद्धाहरूमा श्रेष्ठ एवं बलवान। तेस्रो छोरो जसको नाम धनञ्जय, इन्द्रको अंशबाट कुन्तीको गर्भबाट उत्पन्न भएका, कीर्ति समस्त अनेक धनुर्धारीहरूलाई पनि तिरस्कृत गर्ने खालको। यस प्रकार भन्नुहुन्छ माद्री देवीले अश्विनी कुमारसँगबाट जो दुई पुत्र रत्न उत्पन्न गरेका यी दुवै महान धनुर्धर नरश्रेष्ठ, यी सबै यिनका नाम नकुल एवं सहदेव, यी अत्यन्त तेज सम्पन्न नरश्रेष्ठ पाण्डु कुमार पनि कसैबाट परास्त नहुने खालका हुनुहुन्थ्यो। नित्य धर्ममा तत्पर रहने यशस्वी राजा पाण्डुले वनमा निवास गर्दै आफ्ना पितामह उच्छिन्न वंशलाई पुनः उद्धार गर्नुभएको छ। पाण्डु पुत्रहरूको जन्म, तिनको वृद्धि तथा वेदाध्ययन आदि सदा प्रसन्न गराउने खालको छ। साधु पुरुषहरूको आचार व्यवहार पालन गरेका राजा पाण्डु उत्तम पुत्र उपलब्धि गरेर आजभन्दा 17 दिन पहिले पितृलोकवासी हुनुभयो। 17 दिन भएको उहाँको देहान्त भएको, उहाँको अन्त्येष्टिक्रिया गर्नासाथ मैले यात्रा प्रारम्भ गरेको। त्यो पर्वतबाट यहाँसम्म आइपुग्नका लागि हामीले 17 दिनको यात्रा गऱ्यौँ। 17 दिन पश्चात हामी यहाँ आइपुग्यौँ। जब चितामा सुताउँदा अग्नि मुखमा जब होमियो, त्यस समय देवी माद्रीले आफ्नो जीवनको मोह छोडेर त्यही अग्निमा प्रवेश गरिन्। ती पतिव्रता देवी महाराज पाण्डु साथ पतिलोक गइन्। अब हजुरहरू माद्री एवं पाण्डुका लागि जो कार्य गर्न आवश्यक छ ती कार्यहरू गर्नुहोस्, किनभने 13 दिनका अनेक प्रकारका कर्महरू जो गर्नुपर्ने ती कर्म हामी त बाटोमा यात्राको क्रममा थियौँ, यसकारण सबै कर्महरू पनि गर्न पाइएन। शरणमा आएका कुन्ती तथा यशस्वी पाण्डवहरूलाई यथोचित रूपले अपनाएर अनुग्रहित गर्नु, किनभने यही नै सनातन धर्म हो। जो आफ्नो अधीनमा आएका छन् तिनलाई अपनाउनु, तिनलाई ग्रहण गर्नु धर्म हो सनातन, यसलाई सनातन धर्म भनिएको छ। यसकारण यी पाण्डु एवं माद्री दुवैको शरीरको अस्थि यसरी हातमा लिएर भन्नुहुन्छ, यो अस्थि ती शत्रुहरूलाई सन्तप्त गर्ने शक्ति राख्ने त्यो परम कुरुनन्दन पाण्डुको यो अस्थि हो, माद्रीको यो अस्थि हो। हजुर माद्री एवं पाण्डुलाई जो पाण्डुको श्राद्ध क्रिया गर्नेका साथसाथै श्राद्ध क्रिया गरेर मातासहित यी पुत्रहरूलाई पनि अनुग्रहित गर्नुहोला। अनि सपिण्डीकरण पर्यन्त प्रेत कार्य निवृत्त भए पछाडि कुरुवंशका श्रेष्ठ महायशस्वी एवं सम्पूर्ण धर्मका ज्ञाता पाण्डुको पितृमेध यज्ञको पनि लाभ यिनलाई मिल्नुपर्छ। यसकारण यिनलाई चाहिँ तदनुरूप समस्त कर्महरू गरिदिनु। यस प्रकार समस्त कौरवहरूसँग यति भनेर सारा तपस्वी मुनिहरू गुह्यका साथमा क्षणभरमा त्यहाँबाट अन्तर्धान हुनुभयो, क्षणभरमै त्यहाँबाट हराउनुभयो। अनि त्यो गन्धर्व नगर समान त्यो महर्षि एवं सिद्धहरूको समुदाय यस प्रकार अन्तर्धान भए पछाडि सबै कौरव सहसा साधु साधु भन्दै विस्मित भए हो, त्यहाँ कोलाहल भयो। तब धृतराष्ट्र भन्छन्, पाण्डोर विदुरः सर्वाणि प्रेत कार्याणि कारयः राजवद राजसिंहस्य माद्रयाशैव विशेषतः। धृतराष्ट्र भन्छन्, हे विदुर, राजाहरूमा श्रेष्ठ पाण्डुका तथा विशेषतः माद्रीका सारा जो प्रेत कार्य राजोचित ढङ्गले आज होस्, राजोचित ढङ्गले जे जति पनि कार्य गर्नुपर्ने त्यसको व्यवस्था मिलाइयोस्। अनि पाण्डु एवं माद्रीको स्मृतिमा नाना प्रकारका पशु, वस्त्र, रत्न, धन आदि दान गर। यो अवसरमा जसले जे चाहन्छन् तिनलाई त्यही देऊ, जसले जे धन चाहन्छन् तिनलाई त्यही धन देऊ। कुन्ती देवी माद्रीको जस प्रकार सत्कार गर्नुपर्छ तत् अनुरूप व्यवस्था गर्नु। माद्रीको अस्थि वस्त्रबाट ठिकठाक त्यसलाई चाहिँ राम्रोसँग ढाकेर वायु तथा सूर्यले पनि देख्न नसक्ने गरी राख्नु। यस प्रकार भन्छन् निष्पाप राजा पाण्डु शोचनीय प्रशंसनीय, जसले देवकुमार समान 5 वीर पुत्र प्राप्त गरेका छन्। यस प्रकार जब धृतराष्ट्रले आदेश दिए तब विदुरले धृतराष्ट्रसँग जो हजुरको इच्छा यस प्रकार भनेर भीष्मजीका साथ परम पवित्र स्थानमा पाण्डुको अन्तिम संस्कार जो गराउनु पर्ने सबै संस्कारहरू गराइयो। तत्पश्चात शीघ्र पाण्डुको दाह संस्कार गर्नका लागि पुरोहितगण घिउ एवं सुगन्ध आदिका साथ प्रज्वलित अग्नि लिएर नगरबाट बाहिर निक्लिए। तत्पश्चात वसन्त ऋतुमा सुलभ नाना प्रकारका सुन्दर पुष्प तथा श्रेष्ठ सुगन्धयुक्त एउटा चिता सजाएर सबैतिरबाट वस्त्रद्वारा ढाकिएर बहुमूल्य वस्त्र एवं पुष्पमाला आदिबाट सुशोभित त्यो जो चिता बनाइयो। त्यहाँ समस्त भाइ बन्धु सूर्य सबै उपस्थित थिए। माद्रीका साथ पाण्डुको अस्थि पनि त्यहीँ राखेर मनुष्यद्वारा लिएर जाने त्यो डोली जसरी सजाएर अनि सबै भाइ बन्धु आदि त्यो चाहिँ चिता, जुन चिता नभएर त्यो चिताको प्रतिस्वरूप बनाएका थिए, किनभने जलाउन त पहिले भइ नै सक्यो, त्यसकारण चिताभन्दा पनि यसलाई शिविका भन्नु पर्यो। शिविका बनाएर त्यो शिविकामा चाहिँ त्यसरी राखेर अब त्यो माद्री र पाण्डुको जुन अस्थिलाई त्यो शिविकामा सजाएर राखेर तत्पश्चात त्यसमा चाहिँ श्वेत छत्र माथिबाट राखेर सबैतिरबाट चावर ले चाहिँ हम्किँदै बाजा गाजा सहित बडो शोभायमान बनाएर सयौं मुनि ती महाराज पाण्डुको दाह संस्कारका लागि अनेक रत्न आदि सहित त्यहाँ उपस्थित भए। कुरुराज पाण्डुका लागि अनेक प्रकारका श्वेत छत्र, ठुला ठुला चावर, सुन्दर सुन्दर वस्त्र लिएर आए। यस प्रकार ती अनेक प्रकारका मालाहरू, पुरोहितहरू सफेद वस्त्र, सेतो श्वेत वस्त्र लगाएर धारण गरेर अग्निहोत्रको अग्निमा आहुति हाल्न लागे। अन्त्येष्टि क्रियाको क्रममा त्यहाँ यज्ञ आदि हुन लाग्यो। अनि त्यहाँ अग्निहरू माला आदिले अलङ्कृत एवं प्रज्वलित भएर पाण्डुको पाल्कीको अगाडि अगाडि हिँड्न लागे। सहस्र ब्राह्मण क्षत्रिय वैश्य शूद्र शोक सन्तप्त भएर महाराज पाण्डुको त्यो जुन उसलाई लिएको त्यो अस्तुलाई लिएको शिविकाको पछि पछि हिँड्न लागे। यस प्रकार सारा ये महाराज हामीलाई छोडेर कसरी जान सकेका, हामीलाई छोडेर सदाका लागि हामीलाई भारी दुःखमा पुर्याएर हामीलाई अनाथ गरेर हाम्रा राजा त गए, यस्तो भाव विवल भएर समस्त पाण्डव भीष्म तथा विदुरजी आदि क्रन्दन गर्दै जाँदै गर्दा वनको रमणीय प्रदेशमा गङ्गाजीको शुभ एवं समतल तटमा तिनीहरूले अनायास महान पराक्रम गर्ने सत्यवादी नरश्रेष्ठ पाण्डु एवं माद्रीको त्यो शिविकालाई भैँमा राखे। तब पाण्डुका अस्थि सब प्रकारले सुगन्धित सुवासित गरेर पवित्र कालो अङ्गार आदिको लेपन गरेर तत्पश्चात दिव्य चन्दनले चर्चित गरेर सुनको कलशद्वारा ल्याइएको गङ्गा जलबाट भाइ बन्धु आदि सबैले अभिषेक गरे। तत्पश्चात सबैतर्फबाट कालो अङ्गार मिश्रित जो तुङ्गरस नाम गरेको दिव्य सुगन्धवान द्रव्य एवं श्वेत चन्दनको लेपन गरेर तत्पश्चात सेतो वस्त्रद्वारा ढाकियो। अनि सेतो वस्त्रद्वारा ढाकेर बहुमूल्य शय्यामा शयन गर्न योग्य नरश्रेष्ठ राजा पाण्डुको अस्थिलाई पनि वस्त्रसहित आच्छादित गरेर जीवित मनुष्य भाँति सुशोभित गरियो। समस्त याजक एवं पुरोहितहरूले अश्वमेध अग्निका समान वेदोक्त विधि अनुसार मन्त्रोच्चारणपूर्वक सारा क्रियाहरू सम्पन्न गरे। याजकहरूको आज्ञा लिएर प्रेतकर्म आरम्भ गर्न साथ माद्रीसहित अलङ्कारयुक्त राजालाई चाहिँ घिउद्वारा अभिषेक गरियो। यस प्रकार घिउद्वारा अभिषिक्त गरेर फेरि तुङ्ग एवं पद्मक मिश्रित सुगन्धित चन्दन तथा अन्य विविध प्रकारका गन्ध द्रव्यसहित भाइ बन्धुहरूले युधिष्ठिरद्वारा विधिपूर्वक त्यो दुवैको दाह संस्कार पनि गराउनुभयो। त्यस समय दुवैको अस्थिहरूलाई देखेर माता अम्बालिका बडो मूर्छित समान भएर पृथ्वीमा झर्नुभयो। हा पुत्र, हे पुत्र भन्दै यसरी आफ्ना छातीमा मुड्की बजार्दै भैँमा पछारिनुभयो, मूर्छित समान हुनुभयो। यस प्रकार शोकातुर भूमिमा लडेको देखेर गाउँका ती नगर एवं जनपदका समस्त राजभक्ति तथा दयाले द्रवित भएर फुट फुटिकन सारा सबै आफ्नो टाउकोमा यसरी हातले आफ्ना हत्केलाले टाउको यसरी बजार्दै सबै चाहिँ बडो कोलाहल क्रन्दन गरेर त्यहाँ रुन लागे। कुन्तीको अन्तर्नादले मनुष्य सहित समस्त पशु एवं पंक्षी आदि प्राणीहरू करुणा क्रन्दन गर्न लागे। त्यस पछाडि शन्तनुनन्दन भीष्म परम बुद्धिमान विदुर तथा सारा त्यहाँ जति पनि कौरव आदि छन् दुःखमा निमग्न भए। भीष्म, विदुर, धृतराष्ट्र तथा पाण्डवका सहित कुरुकुलका सारा स्त्रीहरू राजा पाण्डुका लागि जलाञ्जली प्रदान गरे। त्यस समय सबै पाण्डव पिताका लागि रुँदै थिए। जलाञ्जली दान गरेर शोकबाट निर्बल भएका पाण्डवहरूका साथ सारा मन्त्री आदि स्वयं दुखी भएर तिनलाई सम्झाइ बुझाइ गर्दै शोक नगर्नका लागि भनेर प्रार्थना गर्दै शोक नगर्नका लागि भनेर सम्झाउन लागे। यस प्रकार 12 रात्रिसम्म जस प्रकार बन्धुबान्धव सहित पाण्डव भूमिमा सुते, त्यो सुरुको 17 दिनको यात्रा भएका कारण जो गर्नुपर्ने कर्म त्यो 17 दिनमा गर्न पाइएन। यहाँ नपाइएका कारण के गरियो त भन्दा त्यो जो अस्थिहरू छन् तिनलाई एकदम विधिवत रूपमा जसरी अन्त्येष्टिक्रिया गर्नुपर्ने, मलामी जानेदेखि लिएर अग्निदाह दिनेदेखि लिएर 12 दिनसम्म गर्नुपर्ने सारा कर्महरू के गरियो त भन्दाखेरि यो आजका दिनबाट अब अर्को 12 दिनसम्म गर्न लागि। सारा बन्धुबान्धव सहित पाण्डवहरू भूमिमा सुते, ब्राह्मण आदि नागरिकहरू पनि भूमिमा नै सुते। 12 दिनसम्म हस्तिनापुर नगर पाण्डवहरूका साथ हर्षोल्लासबाट शून्य भयो। बडो त्यहाँ चाहिँ त्यो मसान शान्ति एकदम छायो सबैतिर। तत्पश्चात एकदम वृद्धदेखि लिएर बच्चासम्म सबै दुःखमा डुबे, सारा नगर अस्वस्थ चित्त भएर रह्यो अर्को 12 दिनसम्म। मतलब 12 दिनसम्म असौच सारा राज्यले बार्यो, पाण्डुको असौच सारा राज्यले 12 दिनसम्म बार्यो। तत्पश्चात कुन्ती राजा धृतराष्ट्र तथा समस्त बन्धुबान्धव सहित भीष्मजीले पाण्डुका लागि त्यस समय अमृत स्वरूप स्वधामय श्राद्ध दान गर्नुभयो। समस्त कौरव तथा सहस्र मुख्य मुख्य ब्राह्मणहरूलाई भोजन गराएर अनेक प्रकारका रत्न आदि उत्तम उत्तम उपहार गाउँ आदिद्वारा चाहिँ तिनलाई सन्तुष्ट तुल्याउनुभयो ब्राह्मणहरूलाई। मरणा शौचबाट निवृत्त भएर भरतवंशी शिरोमणि पाण्डवहरूले जब शुद्धिका स्नान गर्नुभयो तब उहाँहरूका साथ समस्त ती 5 पाण्डवलाई लिएर नगर हस्तिनापुर प्रवेश गर्नुभयो। नगर एवं जनपदका सबै व्यक्तिहरू मानव कोही आफ्नै भाइबन्धु मरे जसरी, आफ्नै कोही भाइबन्धु आफूसँग साथमा नरहे जसरी, मानव कोही साखै आफ्ना बन्धु नै मरे, भाइ नै मरे जसरी सारा भरतकुल तिलक पाण्डुका लागि निरन्तर शोकमग्न भएर रहे। सबै सदा सदा सर्वदा शोकमा जल्न लागे। अनि श्राद्धको समाप्ति पछाडि सबै व्यक्तिहरूको चाहिँ त्यो हृदयमा बडो करुणा, क्रन्दन, दुःख देखेर व्यासजीले दुःख शोकबाट आतुर एवं मोहमा परेका माता सत्यवतीलाई भन्नुहुन्छ, हे माता, अब सुखका दिन बितिसके, बडो भयङ्कर समय उपस्थित हुनेवाला छ। अतिक्रान्त सुखा काला पर्युपस्थित दारुणः स्वः स्वः पापिष्ठ दिवसः पृथ्वी गत यौवनः भन्नुहुन्छ कि सुखका दिनहरू जो छन् ती सुखका दिनहरू अब बितिसके। अब तपाईका लागि यहाँ कुनै प्रकारका सुखका दिन छैनन्। सुख प्राप्त गर्ने लालसा यदि कतै मनमा छ भनेदेखि त्यो सुख प्राप्तिको लालसा त्यागिदिनुहोस् हे माता, किनभने अब सुख प्राप्तिका दिन छैनन्। यसकारण के भन्नुहुन्छ त, जति जति अब दिन आउनेवाला छन् त्यति त्यति ती दिनहरू चाहिँ अब एकदम उत्पातवाला दिनहरू आउनेवाला छन्, बडा भयङ्कर दिन आउनेवाला छन्। पृथ्वीको वास्तवमा पृथ्वी गत यौवनः, पृथ्वीको यौवन अवस्था अब सकियो, पृथ्वीको जर्जर अवस्था आउनेवाला छ। बहुमाया समाकीर्णो नाना दोष समाकुलः लुप्त धर्म क्रियाचारो घोर कालो भविष्यति। यस प्रकार आफ्नी आमा सत्यवतीलाई भन्नुहुन्छ व्यासजी, हे माता, अब यस्तो भयङ्कर समय आउनेवाला छ जसमा सबैतर्फ छल कपट एवं मायाको बोलबलावा बढ्नेवाला छ। कपटीहरूका दिन आउँदैछ, संसारमा अनेक प्रकारका दोषहरू आउँदैछ, अनेक प्रकारका दोषले युक्त दिन आउँदैछ। हे माता, अतः हे माता योगमास्थाय युक्तः, तपाईँ योगको आश्रय लिएर अब दरबार छोडिदिनुहोस्, किनभने तपाईँ आज एउटा नातिको मृत्यु देखेर यति भाव विह्वल हुँदै हुनुहुन्छ, अब त के के देख्नुपर्ने छ, के के देख्नुपर्ने कुरा त सुरु नै भएको छैन। हे माता, देख्नुपर्ने कुरा सुरु नै भएको छैन। तपाईँ नातिको मृत्युले भाव विह्वल हुँदै गर्दाखेरि अब पनातिहरूका जो कार्यहरू हुँदैछन्, जो दुष्कर्म दुष्ट कार्य गर्दैछन्, त्यो यहाँले देख्नु भएकै छैन। यसकारण हे माता, अब संसारमा अनेक प्रकारका दोष प्रकट हुनेवाला छन्। धर्म कर्म तथा समस्त सदाचार अब छिट्टै लोप भएर जानेछ। हे माते, कुरुणामनयाचापि पृथ्वी न भविष्यति गच्छ त्वं योगम आस्थाय युक्तावश तपोवने। भन्नुहुन्छ दुर्योधन आदि कौरवको अन्यायका कारण सारा पृथ्वी नै छिटै नै सारा वीरहरूबाट शून्य हुनेवाला छ। हे माता, यो पृथ्वीमा वीरहरू रहने छैनन् अब। अतः तपाईँ योग आश्रय लिएर यहाँबाट जानुस्, योग परायण भएर तपोवनमा निवास गर्नुहोस्। हे माताजी, यस प्रकार भन्नुहुन्छ, आफ्नी आँखाले यो कुलको भयङ्कर संहार किन हेर्नुहुन्छ? यो भयङ्कर संहार हेर्नलाई यहाँ नबस्नुहोस्। यस प्रकार जब व्यासको मुखबाट सुनिसके पछाडि सत्यवती मन मनमा आफ्ना पितालाई एकपटक स्मरण गर्नुहुन्छ अनि भन्नुहुन्छ, मेरा पिताको त्यो दुर्बुद्धिले गर्दा, मेरा पिताको हठले गर्दा पक्कै पनि मेरा पतिको वंशनाश हुने भयो, अब विनाश मच्चिने भयो। यदि भीष्मलाई राज्य गर्न दिएको भए राजा चारैतिरबाट राजाका बलले बाहुबलले राज्य सुरक्षित हुने थियो। मेरा पिताका कारण अहो म मन्दभागी, म दुर्भागी, यस प्रकार विचार गर्दै अन्तमा आफ्ना पुत्रको कुरालाई अनुमोदन गर्दै आफ्ना बुहारीहरूसँग भन्नुहुन्छ, अम्बिके तव पौत्रस्य दुर्नयात किल भारतः सानुबन्दा विनङ्क्षन्ति पौराश्चैवेति न श्रुतम। भन्नुहुन्छ, हे अम्बिके, तिम्रा सारा नातिहरूको अन्यायबाट भरतवंशी वीर तथा यो नगरका अनेक हाम्रा सम्बन्धी सहित सबै व्यक्तिहरू नष्ट हुनेवाला छन् रे। यस्तो सत्य मैले आज सुने, यस्तो सत्य आज मलाई सत्यवादी मेरा पुत्र व्यासले सुनाए। अतः तिम्रो यदि इच्छा छ भने पुत्र शोकबाट पीडित यी अम्बालिकालाई साथमा लिएर म वनमा जान चाहन्छु। तिम्रो कल्याण होस्, तिमी यहाँ रहेर राज्य आदि तिमीले हेर्नु, म चाहिँ पुत्र शोकबाट दुखी भएकी अम्बालिकालाई लिएर वनमा जानेछु। अम्बिका के भन्छन् त, हजुरले भन्नुभएको यदि सत्य हो र हजुरले त्यो भविष्य देख्नु भएको हो भनेदेखि म चाहिँ यहाँ किन रहने? यति भनेर अम्बिका पनि के भन्छन् त, मलाई एक्लै नछोड्नुहोस्। हे माता, जुन दिन भीष्मले हामीलाई हरण गरेर लिएर आउनुभयो त्यो दिनबाट माता समान हजुरले हामीलाई पालन गर्नुभयो। हामी दुई बहिनीहरू कहिल्यै छुटिएनौँ, यसकारण आज पनि छुटिँदैनौँ। जहाँ हाम्री पूजनीय माता जुन मार्ग अवलम्बन गर्नुहुन्छ हामी पनि त्यही मार्गलाई अवलम्बन गर्नेछौँ, हामी पनि हजुरसँगै जानेछौँ। यति भनेर अम्बिका पनि जान तयार भए पछाडि ती उत्तम व्रत पालन गर्ने सत्यवती भीष्मजीसँग सोधेर आफ्ना दुवै बुहारीहरूलाई लिएर वनमा जानुभयो भीष्मको आज्ञा लिएर। तत्पश्चात सबै देवीहरू वनमा अत्यन्त घोर तपस्या गरेर त्यो शरीरबाटै अग्नि प्रकट गरेर तपोअग्निद्वारा शरीर त्यागेर अभिष्ट गति प्राप्त गर्नुभयो। त्यस समय पाण्डवहरू वेदोक्त समावर्तन आदि संस्कार भयो। तत्पश्चात पिताको घरमा नाना प्रकारको भोग भोग्दै पालन एवं पुष्ट हुन लागे। धृतराष्ट्रका पुत्रहरूका साथ सुखपूर्वक खेल्दै सदा प्रसन्न रहने, सबै प्रकारका बाल क्रीडाहरूमा आफ्नो तेजले एकदम बढ चढ भएर सिद्ध भएका यी महापुरुषहरू दौडनमा अनि कुनै प्रकारले प्रत्यक्ष वस्तुहरूलाई चाहिँ भार उठाउनमा, खानपान आदि धुलो उछाल्नेदेखि लिएर अनेक प्रकारका सबै खेलहरूमा भीमसेन धृतराष्ट्रका सारा पुत्रहरूलाई मान मर्दन गर्थे, धृतराष्ट्रका सारा पुत्रहरूलाई आफ्नो अधीनमा गर्थे। हर्षले खेलकुदमा लागेका ती कौरवलाई समातेर भीमसेन कतै लुक्न जान्थे, कहिले तिनीहरूको शिरमा समातेर भैँमा पछार्दिन्थे। धृतराष्ट्रका 100 कुमार बलवान, तर भीमसेन बिना अधिक कष्ट, एकदम कुनै कष्ट बिना भीमसेनले के गर्थे त भन्दा तिनलाई जुरुक्क उचालेर भैँमा पछारिदिन्थे। मतलब खेलकुदमा यसरी हरेक खेलमा जित्थे अनि ती सबैलाई वशमा गर्ने गर्थे। बलवान भीम बलपूर्वक कहिलेकाहीँ खेल्दा खेल्दै तिनीहरूले भीमसेनसँग कुनै तुच्छ प्रकारले चाहिँ व्यवहार गरे भने अथवा भीमसेनलाई दबाउन खोजे भने दुईटाका टाउका च्याप्पै समातेर ड्याममा टाउको ठोकाइदिइहाल्थे। यस प्रकार त्यो दुईटाका टाउका ठोकाइदिन्थे कपाल समातेर। अनि बलपूर्वक जब तिनीहरू चाहिँ खेलकुदमै तिन चारजना मिलेर भीमलाई भैँमा लडाउन खोज्थे, अनि भीमले एकदम चलाखीपूर्वक बलपूर्वक तिनीहरूलाई चाहिँ समातेर तिन चारवटालाई नै भैँमा पछारेर तिनलाई थिचेर राख्थे, ती चिच्याउँथे, हल्ला गर्थे, छोड्दै भनेर भीमले छोड्दैनथे। त्यस प्रकार अनेक हिसाबले चाहिँ भैँमा पछार्ने, खेल्ने। अनि ती सारा बालकहरू जो छन् ती बालकहरू यस प्रकार खेल्ने कुद्ने, कहिले घोडाका छाला तासेर आउने, कहिले यता कुइनाका छाला तासेर आउने, यस प्रकार खेलकुदमा व्यस्त रहने गर्थे। यस प्रकार विविध प्रकारले त्यहाँ खेलकुद जलमा क्रीडा गर्दाखेरि आफ्ना दुवै भुजाहरूले धृतराष्ट्रका 10-10 जनालाई चाहिँ यसरी उचालेर समातेर जुरुक्क उठाएर चाहिँ हाम फाल्थे एकैपटक पानीमा 10 जनालाई चाहिँ शरीरमाथि राखेर पौडिन भनेर हाम फाल्थे। यस प्रकार ती